अब एज अ एनआरएन भइसकेपछि कतिजना नेपालीहरू चाहिँ एउटा के छ भने अब एउटा लेभलको कमा पैसा अलिकति एउटा चाहिँ भनौँ न एउटा क्यापिटल चाहिँ बिल्ड गरिसकेपछि नेपालमा केही गर्ने, लगानी गर्ने यो खालको भन्ने खालको चाहिँ यो धेरै खालको एउटा रहेछ त्यहाँ मान्छेले। स्पेसली मैले अहिले भन्दाखेरि चाहिँ हजुरको मैले अमेरिकाको चाहिँ कुरा गरेँ, त्यो अरू पनि देशमा त्यस्तै खालको छ होला जसले चाहिँ राम्रो एउटा पैसा कमाएर एउटा क्यापिटल चाहिँ बिल्ड गर्नुभएको छ, उहाँहरूलाई नेपालमा लगानी चाहिँ गर्ने इच्छा छ। अब यो लगानी गर्दाखेरि चाहिँ अब एज अ एनआरएनको स्ट्याटसमा गर्दाखेरि के हुन्छ, एफडिआईको थ्रुबाट गर्ने कि यो ब्याङ्कमा पैसा सिधै पठाएर त्यसलाई नै एज अ लगानीको रूपमा देखाउन मिल्छ कि मिल्दैन, अथवा चाहिँ यो डुअल चाहिँ जुन अहिले नागरिकता लिनुभएको छ, दोहोरो नागरिकता भनेर उहाँले लिनुभएको छ, एनआरएन नागरिकता भनेर लिनुभएको छ, नन रेजिडेन्ट सिटिजनसिप, यसले पनि नेपालमा लगानी गर्नलाई के हुन्छ, प्रोसेस के हो, नत्र भने त यो चाहिँ कागजको खालि एउटा मात्रै भयो भन्ने खालको पनि एउटा खालको अलिकति कन्फ्युजन जस्तो छ।
मैले विदेशमा काम गरिरहेको चाहिँ छु, म एनआरएन हुँ, मैले त्यहाँ राम्रै तलब चाहिँ नि भनौँ प्राप्त गर्छु। यदि म नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाता खोलेर विदेशी मुद्रामै रकम जम्मा गर्न खोज्छु र विदेशी मुद्रामै म ब्याज पनि प्राप्त गर्छु, त्यो पैसा म नेपालमा आउँदाखेरिमा नेपाली रुपियाँमा निकालेर डेबिट गरेर खर्च पनि गर्न सक्छु, होइन मलाई फेरि रिपाट्रिएट गरेर म फेरि त्यही पैसालाई विदेशमै ल्याउन सक्छु, खोज्छु, चाहन्छु भनेर भनेदेखि त्यो सुविधा पनि हामीसँग छ अहिले।
छ। हजुर।
इभन नेपालमा नआइकन पनि विदेशमै बसेर, जापानमै बसेर होइन, अब नेपालको ब्याङ्कमा अनलाइन चाहिँ खाता खोलेर विदेशी मुद्रामै जम्मा गर्ने, प्राप्त पनि ब्याज पनि विदेशी मुद्रामै तोकिएकै ठाउँमा आफ्नै एकाउन्टमा फिर्ता गरेर लान सक्ने सम्मको हामीले 6वटा करेन्सीमा होइन, इन्टरनेसनल यो कन्भर्टेबल फरेन करेन्सीमा त्यो खालको अकाउन्ट सुविधाहरू दिनुपर्छ, दिन सक्छौँ भनेर हामीले बोलिसकेका चाहिँ छौँ।
हजुर। कन्भर्टेबल करेन्सीमा।